ढाडमा आगो उठिगयो। यिनु माआपालाई त के हार्नु, तल घट्या खोला बगाएर अपर सगुना डाँडामा खोज्न माथि गाउँ राइकै।
विष्णुका बा अझ के भयो, छकाल छकालै कैलाई रिसाना छौ?
अझ के भयो भन्ने विष्णुकीमा छकाल अलार्म आएछ र उठु उठु भन्न भन्नाइ त्यौँडै सुतेकै रहेछु। पछि घडी हेर्ने बेला त 6 बजेको, 6 बजे हतार हतार उठिकन गएँ। आजै यिनु माआपा फलाना यहाँ जानु छ, मेरा ढिस्कना यहाँ जानु छ, कोही भित्र धोइदे कोही बाहिर धोइदे भन्न लागे। त्यही भएर यिनु माआपालाई त के हार्नु भन्ने सोचे आउँ राइके। पगार दिने बेला यी कसो गर्ने हुन्, पगार दिने बेला काहीँ धुन लागेको बेला आए पनि काहीँ बोलाइलो भयो भनिकन मोबाइल कानमा लगाइकन हिँड्ने यी माआपा। पगार दिने बेला त्यसो गर्ने, भित्र धुना दिने ईश्वर भाइ भन्ने। त्यही भएर यिनु गाडीवाला दिएको चिष्टा लाग्यो आउँ राइके।
विष्णुका बा रिसाइकन हुनुभयो के त, आज माठा भइगयो, भोलि हरुला भन्नुपर्ने त।
नरिसानु पनि यिन माआपाले खरिदिया छे, यहीँ बसिराखन् न, कानुनो झोला हालिकन बाइजाउँला अपर गच्चा खालमा एक भैँसो र चार बाख्रा पाठा पाली बसुला, जहाँ पनि गुजारा गर्नु।